Everyone guys, welcome back to my channel. हजुर टाइटल थम्बनेलहरू बुझिहाल्नु भएको होला सुन्ता राई श्रेष्ठको र होइन बेबोको कन्ट्रोभर्सीको बारेमा हजुर थाहा नै होला। फुल्ली एन्ड भइसकेको छ होइन। सुन्ता राई श्रेष्ठले सरी पनि भन्नुभएको छ अनि त्यो भिडियो टेक डाउन गरेको पनि कुराहरू पनि भन्नुभएको छ। फर्स्ट अफ अल क्लिपहरू बुझिहाल्नु।
रहेको बेबो बहिनी र मेरो कन्ट्रोभर्सी चाहिँ एकदमै ठुलो रूप लिइरहेको छ, जुन चाहिँ हाम्रो एकदमै सानो कुराबाट उठेको थियो। हुन त सानो कुराबाट नै ठुलो हुने हो। जुन कुरा चाहिँ अब बहिनी र मेरो बिचको मिसअन्डरस्ट्यान्डिङ भयो, कति कुराहरू उसले मलाई बुझाउनु जानेन होला, कति कुरा मैले उसलाई बुझाउनु जानिनँ होला, कति कुरा मैले भन्नु खोजेको उसले बुझेन, मैले पनि बुझिनँ, दुवैजनाको मिसअन्डरस्ट्यान्डिङ भयो। जुन कुरा चाहिँ हामीले एक आपसमा सल्टाउँदा राम्रो थियो, तर सामाजिक सञ्जालमा आएसँगै चाहिँ यो कुराले चाहिँ एकदमै ठुलो तीव्र रूप लियो। अब यतिखेर चाहिँ कतिजनालाई मेरो अवस्था थाहा नै छ, कतिजनालाई थाहा नहुन पनि सक्छ। अलिकति म कमजोर अवस्थामा थिएँ। सानो सानो कुराले एकदमै चित्त दुख्ने, सानो सानो कुराले रिस उठ्ने, सानो सानो कुरामा इमोसनल हुने जुन अवस्था थियो, अनि त्यो अवस्थामा चाहिँ मैले आफूले आफूलाई सम्हाल्नु सकिरहेको थिइनँ, मैले अरूको सहायता लिइरहेको थिएँ। त्यसै बखतमा चाहिँ यो सामाजिक सञ्जालमा यत्रो ठुलो कुरा आयो, जुन कुराले चाहिँ मलाई एकदमै गाह्रो भयो। म यसरी कहिले पनि कन्ट्रोभर्सीमा नपरेको मान्छे, गाली गलोज पनि नखाएको मान्छे, त्यो सबै कुरा एकैचोटि आइपर्दाखेरि चाहिँ मैले आफूले आफूलाई सम्हाल्न सकिनँ, मलाई एकदमै गाह्रो भयो। म त्यतिखेर एकदमै हडबडाएँ, एकदमै लडखराएँ, म के गरौँ, म कसो गरौँ, मलाई के भइरहेछ, मैले त्यो कुन सही कुरा कुन गलत कुरा मैले केही डिसिजन लिन सकिनँ। त्यतिखेर एकदमै फ्रस्ट्रेसन भयो मलाई, एकदमै त्यो कुराले गाह्रो भयो। अनि मैले त्यतिखेर बोलिएका कुराहरू पनि अलिकति एग्रेसिभ भयो। जुन कुराहरू चाहिँ मैले भ्युवर्सहरू समक्ष चाहिँ मैले बुझाउनु खोजिरहेको थिएँ, त्यो कुराहरू चाहिँ सही बुझाइ भएन, मैले अलिकति मेरो प्रस्तुति पनि राम्रो भएन होला। सो यस बखत चाहिँ मैले सम्पूर्ण दर्शकबिनहरू समक्ष पनि म क्षमा प्रार्थी छु। मैले बोलेका कुराहरूले हजुरहरूलाई भावनात्मक रूपमा ठेस पुगेमा चाहिँ म हजुरहरू समक्ष पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, म हजुरहरू समक्ष माफी माग्न चाहन्छु। अनि अब जति कुरा भयो भयो, जुन कुरा भइसकेको कुराहरू त हामीले फिर्ता लिन्छौँ भनेर सकिँदैन नै, त्यो कुराहरूलाई हामीले फिर्ता लिन पनि सकिँदैन, तर अब सुधार्न त सकिन्छ नि त, सुधार्दै लान त सकिन्छ। त्यही भएर चाहिँ म यो भिडियो हजुरहरू समक्ष मैले बनाइरहेको छु। मैले चाहिँ अब एकदमै आत्तिएको अवस्थामा म के गरौँ गरौँ भएँ, मेरो दिमागले मैले जति भ्याएँ मैले त्यति गरेँ। मैले सोचेँ बहिनीको एउटा भिडियो प्राइभेट मैले गरेँ भने, कपिराइट हाने भनेदेखि केही हद तकसम्म चाहिँ साम्य हुन्छ होला भन्ने मलाई महसुस भयो। अनि त्यसरी नै मैले चाहिँ कपिराइट क्लेम गरेँ। त्यसले चाहिँ जुन कुरा सोचेर मैले गरेको थिएँ त्यो एकदमै विपरीत भयो। अनि त्यसले झन् अर्कै अर्कै रूप लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो, आवेशमा आएर गरिगएँ, केही नसोचिकन गरेँ भन्ने भयो। मलाई गल्ती रियलाइज भएसँगै चाहिँ मैले त्यो भिडियो अहिले तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ, अलरेडी आइ पनि सक्यो, मैले कपिराइट क्लेम अलरेडी हटाइ नै सकेँ। अब यति भन्न चाहन्छु कि अब यस बखतमा चाहिँ बहिनी, बेबो बहिनी पनि बोजूको एकदमै स्वास्थ्य स्थिति हामीले देखि नै रहेको छौँ। त्यो भएर तिमी पनि फ्यामिलीलाई टाइम देऊ, तिमीले पनि आफ्नो बोजूको एकदमै ख्याल गर, केयर गर। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म बोजूप्रति। अनि यतिखेर चाहिँ अब म पनि मेरो बच्चालाई टाइम दिनुपर्ने हुन्छ, सानो शिशु छ मेरो चाहिँ। अनि त्यो भएर यसरी हामी एकअर्कामा जुझेर लडाइँ गरेर हुने त केही पनि होइन, आफूले आफूलाई मेन्टल स्ट्रेस हुन्छ, गाह्रो हुन्छ। त्यही भएर हामी एकअर्कामा मिलेर अगाडि बढ्नु नै मलाई उचित लाग्छ। अब यो कुराहरू हामीले जति तन्कायो, जति नै बढायो, उति नै बढ्दै जान्छ, उति नै तीव्र रूप, अर्कै रूप, अर्कै रूप लिँदै जाँदछ। र म चाहिँ यस विषयमा चाहिँ म आजको दिनदेखि म केही बोल्नेवाला पनि छुइनँ, म बोल्दिनँ पनि। मेरो तर्फबाट चाहिँ म च्याप्टर क्लोज गर्न चाहन्छु। र अहिले पनि मैले बोल्दै जाँदाखेरि कति कुराहरूमा म चुकेँ होला, भुलचुक भयो होला, सबै समग्रमा दर्शकबिनहरू समक्ष चाहिँ म माफी माग्दै म चाहिँ मेरो भनाइहरू यहीँनिर टुङ्गाउँछु।
श्रेष्ठको के क्लिपहरू बुझिहाल्नु भएको होला होइन। कन्ट्रोभर्सीलाई होइन अगाडि नबढाउँ होइन, हजुरले पनि बुझिदिनुपर्छ होइन। अनि आजको नेसमा नेसबसको होस्टको तर्फबाट छन् विगत अमितले होइन रोस्ट हान्नुभएको थियो यस रिगार्डिङ होइन। साजन श्रेष्ठले होइन रियाक्ट गर्दै केही कुराहरू गर्नुभएको छ। फर्स्ट अफ अल त्यो क्लिपहरू बुझिहाल्नुहुन्छ।
What the fuck? What the actual fuck? किन गरेको यस्तो बहिनी तिमीले? कट्टु लागेको किन देखायो? गेटिङ रेडी विथ मी वाला भिडियो हो यो।
यस्तो लाउने।
What the what? किन गरेको बहिनी त्यस्तो खासमा? भ्युजको लागि? भ्युजको लागि गरेको? ओहो, यो अलि स्टार्टिङै स्याड भयो यार।
देखाएर भ्युज त पाउलिस।
साह्रो पिसाब लाग्यो नि त माइलोहरू। ए मुदिन्छु म त। ए मुड्डी।
धेरै त्यसरी हेरेको।
यही मुड्डी।
यो बहिनीले एडिट गर्न बिर्स्या हो किन?
धेरै त्यसरी हेरेको।
यही मुड्डी।
यो बहिनीले एडिट गर्न बिर्स्या हो किन? कि बहिनीको मेन कन्टेन्ट यस्तो यस्तै हो, हग्ने मुत्ने कट्टु लागु देखाउने के हो खासमा यो?
अर्को भिपिएनवाला साइडमा हाल्न छोडेर यो साइडमा हाल्नु भएको कि उहाँले किन गरेर बहिनी यस्तो? प्लिज, I mean तपाईँको भोलि पर्सि बिहा होला के होला, I mean अब यस्तो कुरा गऱ्यो भने ए महिलाको अधिकार, महिलाले आफ्नो मर्जीको जे पनि गर्नु पाउँछ भन्यो, जे पनि गर्नु पाउँछ, I understand, जे पनि गर्नु पाउँछ, but then as a brother मैले भने मात्र एउटा सजेसन नमान्न नै पाइयो।
हजुर, नेक्स्टमा चाहिँ मिस्टर मानेबाट छ फाइनली युट्युबको इन्कमले होइन कार र होइन घर लाउनु भएको थियो। यस रिगार्डिङ होइन रुटिङ अफ नेपालले पनि हाल्नु भएको थियो होइन, धेरै भ्युवर्सले होइन अब च्यानल भिजिट गर्नुभएको रहेछ, भ्यू चाहिँ नरहेछ होइन। यस रिगार्डिङ होइन उहाँ सेकेन्ड च्यानल र थर्ड च्यानलबाट पनि काम गर्नुहुन्छ। यस रिगार्डिङ उहाँले केही कुराहरू गर्नुभएको छ। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ।
बन्दको पुरै टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। र अनि मैले त्यो पोस्टमा कमेन्टहरू पनि पढिरहेको थिएँ होइन, पढ्दै जाँदाखेरिमा अनि कतिजनाले मिस्टर माने भन्ने युट्युब च्यानल सर्च गरेर हेर्नुभएछ, अनि भ्युज थिएन। अनि भ्युज त्यो मेरो मेन च्यानलमा त भ्युज छैन, किनभने मैले अरू मल्टिपल च्यानलहरू चार पाँचवटा च्यानलहरू ह्यान्डल गरिरहेको छु होइन। अनि त्यो च्यानलमा भ्युज नभएको भएर अनि फेक न्युज यताउता त्यो टाइपको कुराहरू मैले देखिरहेको थिएँ। मैले नेगेटिभ कमेन्टहरूलाई चाहिँ त्यसरी एटेन्सन दिनु चाहिँ मैले पर्दैन, किनभने मैले डिफेन्स गर्नु पनि कसैसँग छैन। तर तपाईँहरूलाई चाहिँ गलत फ्यामिली भएको रहेछ कि जस्तो फिल गरेर चाहिँ तपाईँहरूले चाहिँ मेरो बारेमा एकचोटि भनिदिउँ। अब जो जो आउनुभयो च्यानलमा भ्युज देख्नु भएन उहाँहरूको लागि चाहिँ इन्फर्मेटिभ भिडियो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो होइन। अनि अहिले चाहिँ मैले चार पाँचवटा च्यानलमा वर्कआउट गर्दैछु, काम भइरहेको छ, ठिक छ, रेभेन्यू पनि राम्रो छ। अब अहिले च्यानलहरू चाहिँ म पब्लिक कतै पनि गर्दिनँ, अनि पब्लिक गर्न पनि चाहन्न, पर्सनल जान्छ पब्लिक गरियो भने होइन, त्यो भएको भएर म पब्लिक गर्न चाहन्न।
हजुर, यसमा चाहिँ एमआरबी ब्लगबाट चाहिँ हजुर खरायो भाइले चिन्नु भएको नै होला होइन। उहाँले के रिक्वेस्ट गर्नुभएको छ भने खरायो भाइले होइन लाइभ बस्दाखेरि राम्रो चिज सिकाउनु होला, नराम्रो चिज नसिकाउनु होला भन्दै होइन के रिक्वेस्ट गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नु।
ल गाइस, अनि त्यो आमाले मलाई पिटे त्यस्तो भनेर लाइभमा हाल्नुहुन्न भने आमाले भने
मलाई त अस्ति के भन्नुभएको छ भने आमालाई कल गरेछ होइन मेरो बारेमा कि आमाले ममलाई म जान्न भनेको के, म बिहान दरबारसँग जान्छु, म त्यहाँदेखि उता जान्न भनेको।
त्यो जहाँ गयो नि आमालाई, आमा भनेको भगवान हो, बुझेनस्?
मैले उनीहरूले के भनेछ नौलबाबुले के भने, नौलबाबुसँग के भनेछन् भने त मेरो छोरालाई खाटेर ऊ भनेछ भन्यो भनेर लगाइदिन्छु।
त्यो भएर आमालाई त्यस्तो नराम्रो केही भन्नुहुन्न। अनि त्यस्तो भन्नुहुन्न।
मलाई फोन गरी
टिकटकबाट खै हेरौँ त, चेक गरौँ, डाटा छ कि छैन?
डाटा छैन, मैले हाल्न लाउनु।
त्यो पैसा झिक्ने भने मलाई भन, म झिकिदिन्छु, बुझिस्? ल खरायो भाइलाई चाहिँ सबजनाले सपोर्ट गरिदिनु होला, माया गर्नु होला, जे पाइ त्यही कुरा नसिकाइदिनु होला होइन। खरायो, अस्ति तैँले मुख छाडेर बोली थिइस् है। तैँले।
पर्सानले त्यो सालीले गर्दा, सालीले मलाई फोन गरेको थिइन्।
को सालीले?
भिडियो हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भनेर चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल, भोलिको।